माथिको चिरफार।
कार्यक्रम सिधा सम्बाद, सिधा सम्बाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा सम्वादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सिधा सम्वाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। 2074 सालको निर्वाचनमा वाम गठबन्धन गरी जनताको झण्डै 2/3 नजिक मत लिएर सत्तारोहण गरेको नेकपा एमाले र माओवादी केन्द्र 3 वर्ष नबित्दै टुक्रिन पुगे। यति बेला माओवादी र एमाले मात्रै छुट्टा छुट्टै पार्टी बनेन, सँगसँगै नेकपा एमाले नै दुई धारमा विभक्त भएको देखिन्छ। केपी ओली नेतृत्वको एमाले माधव नेपाल समूहलाई कारवाहीको दण्ड चलाएको छ भने माधव समूहले प्रदेश संसद र सरकारमा विद्रोह गर्नुका साथै विपक्षी गठबन्धनमा लागेर केपी ओलीलाई सत्ताच्युत गर्न न्वारनदेखिको बल लगाएर लागि परेको दृश्य परिदृश्यहरू वर्तमान अवस्थासम्म आइपुग्दा घाम जत्तिकै छर्लङ्ग भएको छ। केपी ओली पनि सत्ता जब जब खतरामा पर्छ कारबाही फिर्ता लिएर पार्टी एकताको बाटोको नाटक मञ्चन गर्छ भने सजिलो भएपछि फेरि माधव समूहलाई तर्साउन थाल्छ। पछिल्लो पटक केपी ओलीले 6 बुँदे प्रस्ताव राख्दै पार्टी एकताको लागि आह्वान गरे, तर नेपाल समूहले भने ठाडै अस्वीकार गरे र छलकपटको संज्ञा समेत दिन बाँकी राखेन। माधव नेपाल समूहको दोस्रो तहका केही नेताहरू भने देउबा र प्रचण्डसँग गठबन्धन गर्नुभन्दा ओलीसँगै मिलेर पार्टी जोगाउनुपर्छ भनेर लागि परेका देखिन्छन्। लगभग नेपाल समूहको मागको नजिक रहेर गरेको ओलीको प्रस्तावलाई किन अस्वीकार गरे त नेपाल समूहले? सर्वोच्च अदालतले पनि ओलीले बनाएको महाधिवेशन आयोजक समितिलाई मान्यता नदिएर ज्येष्ठ 2 अगाडिको एमालेको पार्टी संरचनालाई वैधानिकता दिएको सन्दर्भमा के हुन्छ त एमाले भित्रको विवाद? केपी ओली जतिसुकै लचक भए पनि के अब नेपाल समूहले नयाँ पार्टी खोल्ने निर्णय गरेकै हो त? 15 वर्ष नेतृत्व गरेको पार्टी नेकपा एमाले छोडेर माधव नेपाल सहजै बाहिरिन्छ होला त? योगेश भट्टराई, गोकर्ण विष्ट लगायत पार्टीको दोस्रो तहको नेताहरूको नेपाल समूहमा मत कस्तो छ? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं यति बेला माधव नेपाल समूह पक्षधर मानिने नेत्री दिलु पन्तज्यू। स्वागत छ पन्तज्यू यहाँलाई कार्यक्रम सिधा सम्वादमा।
हस्, धन्यवाद हजुर।
पन्तज्यू, तपाईँहरूको पार्टीभित्रको विवाद कता पुग्यो? गण्डकी प्रदेशको सरकार बनाउने र जोगाउने खेलले पार्टीभित्रको विवाद छायामा परेको त होइन नि?
गण्डकी प्रदेशको विवाद चाहिँ अब आफ्नै जो परम लामो समयदेखि त्यहाँ विवाद भए पनि अहिले समाधान भएको छ। हाम्रो गण्डकी प्रदेशका प्रमुख पृथ्वी सुब्बा गुरुङले राजीनामा नै दिएर होइन नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनिसकेको छ।
हजुर, भनेपछि तपाईँहरू जसरी तपाईँकै पार्टीको नेतृत्वमा अर्थात् केपी ओली पक्षधरको मानिने पृथ्वी सुब्बा गुरुङ पदमुक्त भएर अविश्वासको मत नपाए, विश्वासको मत नपाएपछि पदमुक्त हुनुभयो र नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बनेको अवस्था छ यति बेला। यसलाई हेर्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ?
यसमा चाहिँ के छ भने यसमा हाम्रो टिमको विवादको कुनै छाया परेको छैन, किनभने उहाँहरूकै त्यो जुन सरकार सञ्चालन पद्धति जसरी अरू पार्टीलाई पनि विश्वासमा लिएर जसरी सरकार चलाइएको थियो त्यसलाई पनि कायम गर्न नसक्ने र यथार्थ बरु निर्वाचनमा आफूसँग भइरहेको हुँदा खाँदाको जुन हामीसँग भइरहेको समर्थनलाई पनि बिर्सेर चुनावमा जाने र चुनावबाट नयाँ आदेश ल्याउँछु भनेर एउटा खालको जुन केन्द्रमा जस्तै दममा देखाउन खोजिसकेपछि विपक्षीहरूले हाम्रो साथ छोड्यो भन्नु पर्यो। छोडेपछि उनीहरूले सरकार बनाएका हुन्। यसमा हामीले चाहिँ किनभने यसमा लचिलो हुनलाई, किनभने चुनावै मात्र पनि होइन, किनभने सम्भावना भइन्जेल त यसलाई टिकाउनु पर्यो नि त। सम्भावना हुँदा हुँदै नै त्यो भइसकेपछि त्यो घटना घटेको हो गण्डकीको।
भनेपछि जसरी पृथ्वी सुब्बा गुरुङ पदमुक्त हुनुभयो, यति बेला माधव नेपाल पक्षधरमा तपाईँहरू हुनुहुन्छ, खुचिङ पर्यो भन्नुहुन्छ?
होइन, उहाँलाई यो यसो भन्नुभन्दा पनि उहाँले लचक जुन प्रमुखले जुन लचकता देखाउनु पर्थ्यो चुनाव अब आफूसँग भइरहेको मतलाई त जोगाउनु पर्छ नि, आफूसँग बहुमत हुँदा हुँदै उहाँले चुनाव चुनाव भनिसकेपछि अब गठबन्धनमा भएका मान्छेहरू जुन कार्यकर्ताहरू जुन नेताहरू छन्, सांसदहरू छन्, अरूको विपक्षीले चाहिँ चुनावमा जान चाहेन। त्यसकारण हामी अवश्य पनि अल्पमतमा परिसकेपछि हामीले छोड्नुपर्ने बाध्यता भयो।
भनेपछि जसरी सत्ताको उस मत मात लाग्यो, जसरी जुन हिसाबले अगाडि बढ्नुपर्ने थियो, संसदै विघटन गरेर जसरी केन्द्रमा गरिएको थियो त्यही परिपाटी त्यहाँ दोहोरिने परिपाटी देखिसकेपछि त्यो दोहोरिनुभन्दा बरु यसरी गठबन्धनकै सरकार बन्नुमा ठिक हो भन्न खोज्नुभयो यहाँले, होइन?
प्रदेशहरूका स्थानीय होइन, हामी पनि गठबन्धनमै थियौँ, एकल सरकार थिएन त्यतिखेर। जनमोर्चाको हामीलाई समर्थन थियो, स्वतन्त्र उम्मेदवार दीपक मनाङ्गीको पनि हामीलाई समर्थन थियो होइन।
हजुर
अब तर उहाँहरूले त्यसले गर्दा हामीलाई बहुमत थियो, तर उहाँहरूले के अरे कन्भिन्स गर्न सक्नु भएन र केन्द्रको जुन केपी शर्मा ओलीले जसरी पटक पटक संसद विघटन गरेका छन् त्यही अनुसार म पनि प्रदेशहरूमा त्यसलाई त्यही बाटो पछ्याएर उहाँले नयाँ आदेश लिनको निम्ति फेरि त्यो संसद विघटन गर्न गइसकेपछि उहाँले संसद विघटनको पक्षमा आफूहरू नभएको भनेर आफ्नो विश्वासको मत दिन सकेनन्, त्यसकारण भङ्ग भएको। यसमा
हजुर। पन्तज्यू, जसरी सर्वोच्च अदालतले जसरी ओलीले बनाएको महाधिवेशन आयोजक समितिलाई मान्यता नदिएर जेठ 2 अगाडिको एमालेको पार्टी संरचनालाई वैधानिकता दिने सन्दर्भमा जसरी अन्तरिम आदेश जारी गरिएको छ, यसलाई अब कसरी हेर्नुभएको छ? अब तपाईँहरूको पार्टीभित्रको विवाद कसरी अगाडि बढ्छ, अब के हुन्छ?
सबभन्दा त पहिला हाम्रो पार्टी नेकपा एमाले लामो सङ्घर्षको माध्यमबाट यो ठाउँमा आइपुगेको थियो र अहिले देशमा हामीले अब दुईटा पार्टी नेकपा माओवादी र हामी संयुक्त हुँदाखेरि हामीले 2/3 ल्याउन सफल भएका थियौँ र अहिले हामी अब सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित भइसक्दा पनि नेकपा सर्वोच्च अदालत हाम्रो नेकपा एमाले मात्रै होइन, नेकपालाई जुन 2000 जुन संसद विघटन गरिसकेपछि 2000 पौषको 5 गते 77 पुस 5 गतेको, तर त्यो निरन्तर आन्दोलन र अदालतले कानुन बमोजिम जब फागुनको 11 गते एउटा निर्णय गरिदियो र त्यसले संसदलाई पुनर्स्थापना गरिदियो र त्यसपछिको त्यसको 11 दिनको पछि चाहिँ फेरि नेकपालाई पनि अब भनौँ न त्यसलाई चाहिँ अब विभाजित गर्ने काम चाहिँ सर्वोच्च अदालतकै निर्णयबाट आइसकेपछि हामीले पूर्व स्थानमा पुगिसकेपछि पार्टीका अध्यक्षले के गर्नुपर्थ्यो भने हाम्रो तुरुन्तै एमालेको बैठक बोलाएर जसरी माओवादीले आफ्नो ठाउँमा आफ्नो लयमा फर्क्यो नि त, आफ्नो बैठक आफ्नो सुचारू ठाउँमा फर्क्यो भने हामीले पनि त्यो गर्नु पर्थ्यो। तर अध्यक्ष केपी शर्मा ओलीले त्यसलाई अगाडि बढाउन चाहनु भएन, एकता गर्न चाहनु भएन र पार्टीलाई एकमुष्ट बनाएर लिएर जान चाहनु भएन। त्यसकारण फेरि फागुनको 28 गते उहाँले एकल कसैलाई सूचना नदिकन एकल आफ्नो गुटको मात्रै बैठक बोलाएर हामी अब भनौँ न माधव पक्षका नेताहरूलाई थाहै नदिकन अर्को 10औं महाधिवेशन सम्मेलन आयोजक कमिटी जुन गठन गरिसकेपछि त्यो हाम्रो विधानमा थिएन, त्यो विधिमा थिएन। त्यसले अत्यन्तै पार्टीभित्र तिक्तता, अत्यन्तै अब होइन अत्यन्तै दुःखद स्थिति पैदा गर्यो र यसले गर्दा अहिलेसम्म पनि हाम्रो पार्टी अहिले पनि त्यो लयमा फर्किन सकेको छैन। यद्यपि फेरि सर्वोच्च अदालतमा अब यो प्रदेशमा भएका घटनाहरू, विविध घटनाहरू अहिले फेरि दोस्रो पटक जुन संसद विघटन गरिसकेपछि फेरि सर्वोच्च अदालतले हामीलाई नेकपा एमाले भनेको 2075 जेठ 2 गतेको मात्रै नेकपा एमाले हो, त्यहाँ फर्केर आफ्नो काम कर्तव्यलाई अगाडि बढाऊ, निर्वाचन आयोगमा त्यतिखेर 2 गते थियो त्यही जुन दस्तावेज अनुसार अगाडि बढाऊ भन्दा पनि अहिलेसम्म पार्टी अध्यक्षले यसमा चासो देखाएको अथवा पार्टीको बैठक बोलाउने काहीँ पनि गुन्जाइस, अलिकति पनि यसलाई मिलाउने गुन्जाइस नदेखाएका कारणले अहिले पनि पार्टी अब के हुन्छ भन्ने कुरो जनमानसमा कौतूहलता रहिरहेको छ।
भनेपछि अब कसरी अगाडि बढ्छ त यहाँहरू? अब नयाँ पार्टी खोलेर अगाडि जानुहुन्छ कि अब यो केपी ओली यहाँहरूको जसरी पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँले के गर्नुहुन्छ भनेर कुरेर बस्नुहुन्छ त?
अवश्य पनि तपाईँले भनेको कुराहरू के अरे एकदम महत्त्वपूर्ण कुरा छन् र यसलाई जस्तो अब नयाँ पार्टी खोल्ने, यत्रो दुःख गरेर बनाएको पार्टीलाई विभाजित गरेर अथवा छुट्टै पार्टी बनाउने रहर कसैको नै हुँदैन। बाध्यताको उपज मात्र, अत्यन्तै अपमानसहित अत्यन्तै पार्टीमा कुनै ठाउँ नपाएपछि सबै ढोका छेस्किनेहरू लगाइसकेपछि अब मान्छेले ओत लाग्ने त चाहियो, आफ्नो घर नै एउटा केही न केही त चाहिन्छ।
त्यसकारण पार्टी बनाउनु पर्ने भनेको त्यो रहर नभएर बाध्यताको सङ्घारमा पुग्न सक्छ भन्ने कुरा अब हामीले पनि अनुमान गरिरहेका छौँ र बाहिरको पनि के हुन्छ भन्ने कुरा छ। तर हामी अझै पनि एकताको लागि, एकतालाई बलियो बनाउनको निम्ति अझै पनि सम्भावना रहेसम्म त यो गरौँ, एकता गरौँ, किनभने तपाईँलाई पनि फाइदा छैन, किनभने तपाईँ यो के का लागि गर्नुभएको छ, कसको उत्साहमा प्रधानमन्त्रीज्यू अथवा पार्टी अध्यक्षले यो एकतालाई भाड्न खोज्नुभएको छ, किन एकता चाहनुहुन्न, कुन बलले कुन कारणले तपाईँलाई यो पार्टी विभाजनमा पुर्याएको हो भनेर हामीले पनि यो क्वेसन गरिरहेका छौँ, दबाब दिइरहेका छौँ र अझै यो दबाबले काम गरिरहेको छैन। यद्यपि अझै पनि हामी एकता यसले गर्दा सिँगै के अरे सँगै केपी शर्मा ओलीलाई पनि यो फाइदा गर्दैन, किनभने पार्टी विभाजन उहाँको बेलामा पार्टी विभाजन हुनु, बारम्बार संसद विघटन हुनु, संसदमा संविधानमाथि पनि क्वेसन उठ्नु, पार्टीका एकताहरू हरेक पार्टीभित्र पार्टीको जुन सम्वर्धन गर्नुपर्ने ठाउँमा यसलाई धुजा धुजा पार्ने बाटोमा लाग्ने कारणले गर्दा त उहाँलाई पनि भोलिको इतिहासले माफ गर्दैन। त्यसकारण तपाईँले अझै गम्भीर हुनुहोस्। त्यही कारण हामी एकताको पक्षमा अन्तिमसम्म जुट्ने र हामीले दबाब दुवैतर्फ दिने काम चाहिँ भइरहेको छ। हजुर,
भनेपछि जसरी नेपाल समूहले योभन्दा अगाडि मानव सर्वोच्च अदालतको फैसला आउनुभन्दा अगाडि जसरी अब नयाँ पार्टी पनि खोलेर अगाडि बढ्न सकिन्छ है भन्ने खालको सङ्केत गर्नुभएको थियो, अब यो सङ्केतलाई सर्वोच्च अदालतको फैसलाले पनि नरोक्ला जस्तो छ हो पन्तज्यू?
यस्तो छ, सर्वोच्च अदालत जस्तो हामीभन्दा अहिले कानुनभन्दा माथि त कोही छैन नि त, होइन? यो कानुन बमोजिम जसरी यसरी गर भनेर अब जुन आफैले आफ्नो विधानलाई मानेर आफू आफ्नो पार्टीको विधानलाई मानेर अगाडि बढ्नुपर्ने, त्यही पेरिफेरीमा पार्टीलाई चलाउनु पर्ने र पार्टीको मूल्य मान्यता र त्यस सम्बन्धी त्यसले दिएका मार्गनिर्देशन अनुसार चल्नुपर्ने ठाउँमा अब हाम्रो पार्टी चलाइदेऊ, तिमीले आफ्नो पार्टी चिन, तिम्रो पार्टी यो हो है भनेर अब सर्वोच्च अदालतले भनिदिनु परेको स्थिति छ। हामी जनताले अथवा कार्यकर्ताले तपाईँको पार्टी नेकपा एमाले र यतिखेर तपाईँ निर्वाचित हुनुभयो र यतिजना सङ्ख्याको रूपमा तपाईँहरू यो कमिटीमा आउनुभएको थियो, तपाईँ बिर्सिनु भयो भनेर सम्झाउनु पर्ने स्थितिमा आउनु भनेको अत्यन्तै दुःखद कुरा छ। प्रधानमन्त्रीले अथवा हाम्रो पार्टी अध्यक्ष खड्गप्रसाद ओलीले यो बुझ्नु भएन, उहाँ अहिले पनि आफूलाई थाहा छैन कि म के गर्दैछु भनेर। त्यसकारण उहाँले यो पार्टीलाई आफ्नो अंशमा पाएको एउटा भनौँ न कुनै जेठा जमिन जस्तो ठान्नु भएको छ, त्यस्तो होइन। यो जनताको विरासत, यो हाम्रो सबैको अभिमत, सबैको मूल्य मान्यता, शहीदहरूको ठुलो त्याग तपाईँ होइन बलिदानीबाट पाएको पार्टीलाई उहाँले एउटा चक्लेट जस्तो आफ्नो आफ्नो टिमलाई अथवा स्वस्थानीको प्रसाद जस्तो उहाँले जुन गर्नुभएको छ, सकेसम्म आफैलाई नभए आफ्नालाई र आफ्ना वरिपरिकालाई यो खालको हुने र यदि नभए बरु पार्टी नै सकाइदिने, आफ्नो भनौँ न जनताको अभिमतै सकाइदिने यो खालको छ। र बारम्बार संसदमा जो संविधानमा नभएका कुराहरू, संविधानको कुनै धारामै नभएको कुराहरू कुल्चिँदै बारम्बार संविधान संसद विघटन गर्ने काम भएको छ। यी सबै कुराले गर्दा पनि पार्टीमा सँगै बसेर यस्ता थुप्रै समस्याहरूको बिचमा हुँदाहुँदै पनि उहाँले ल अब एकचोटि यस्तो मैले गरिसकेँ, सरी, अब मिलेर जाउँ भनेर एकचोटि भनेर सबै एउटा सदाशयता देखायो भने पार्टी एकता हुने सम्भावना हो। तर उहाँबाट त्यो नभएको हुनाले अझै पनि अब एउटा राजनीतिक कर्मी एक्लै बिना पार्टी बस्न सक्दैन। त्यसकारण हामीले अब त्यो बाटो अपनाउनको निम्ति बाध्यता हुने हो कि भनेर हामी पनि छौँ। र चुनावको बेलामा अब बिना त्यत्तिकै चुनाव के अरे बिना भनौँ न हामी पार्टीविहीन भएर यत्तिकै हात बाँधेर बस्न सक्ने स्थिति हुँदैन। त्यो भएर त्यो बाध्य नबनाइयोस् भनेर हामीले बारम्बार भनेका छौँ र अन्तिमसम्म भन्नेछौँ। र अन्तिम विकल्प यदि भएन भने त्यो त अब हामी जानै पर्छ नि त।
हजुर, अब जनताले नेकपा एमाले सिङ्गो भएको अथवा टुक्रिएर अर्को पार्टी बनेको दिन हेर्नको लागि दुईमा एक त पक्कै होला, त्यो हेर्न कुर्न कति समय पर्खिनु पर्ला? अझै यस्तो अन्यलताको बिचमा तपाईँको शुभेच्छकहरू हुनुहुन्छ नेकपा एमालेको, सँगसँगै गएर जनताहरू तपाईँको पक्षमा छ भनिराखेको अवस्था छ यहाँहरूले, त्यो हुँदाखेरि अब कति समय कुर्नु पर्ला सिँगै एमाले देख्न अथवा टुक्रिएको चोइटिएको एमाले देख्नको लागि?
होइन, जनताले त त्यो चाहेका छैनन्, किनभने सिँगै एमाले टुक्रिएको भनेर हेर्न चाहेका पनि छैनन्। र त्यो उहाँहरूकै
तर यहाँहरूको विवाद कति समय कुर्ने, कति हेर्ने भन्ने कुरा पनि वाक्क दिक्क भइसक्यो कि।
हामी पनि त्यही भन्दैछौँ। यो समय हामी जब केपी शर्मा ओली पार्टीको अध्यक्ष नवौँ महाधिवेशनबाट अध्यक्ष भएदेखि यता कुनै दिन पनि पार्टीमा हामीले शान्तिसँग एउटा आफ्नो घर आफ्नो परिवार भनेर एकै ठाउँमा बसेर संवाद गर्न पाइरहेका छैनौँ र यसले गर्दा हामीले कतिपय जनतासँग के अरे जाहेर गरेका कतिपय प्रतिबद्धताहरू, कतिपय यस्ता सवालहरू छन् जसले हामीले पनि पार्टीभित्र छलफल गर्ने हुन्छ र पार्टीको छलफलको माध्यमबाट सरकारमा हामी इन्ड्युस गर्न पर्ने हुन्छ। तर यी सबै कुरा हामीले विगतदेखि नपाएको कारण र एकल एकल ढङ्गले आफूलाई मन लागेको ठाउँमा बजेट हालेको छ, आफूलाई मन लागेको ठाउँमा मन लागेका मान्छेहरूलाई पार्टीको देखि लिएर सरकारका अथवा नियुक्तिमा हरेक ठाउँमा जिम्मेवारी दिँदै दिँदै गइरहेको छ। तर पनि हामीले अब राष्ट्रपतिलाई पनि आफ्नो एउटा माताहातमा आफ्नो मुठीको एउटा माखा जस्तो सम्झेर उहाँले राष्ट्रपतिलाई पनि अब दुरुपयोग गरिरहनुपर्छ। यद्यपि यो स्थिति हुँदाहुँदै पनि हामीले पार्टी एकताको निम्ति पार्टीको भोलिका दिनमा यी समस्याहरू सुल्झाउन सकिन्छ र हामी अब कतिपय कमी कमजोरीसँग जनताहरूसँग माफी मागेर भए पनि हामी यो पार्टी एकता गरेर अगाडि बढ्छौँ भनेर हामी लाग्दा लाग्दै पनि उहाँले त्यो मौका समेत नदिएका हुनाले अब जनतालाई पनि थाहा छ यो लामो समयको यो विवाद र यो समस्या र कुनै दिन दुर्घटना हुन्छ भनेर जनताहरूले अनुमान गरिरहेको कुरा हो। त्यसकारण हामी यसलाई लामो समय भन्दा नि अन्तिम समयसम्म भन्दा जहिलेसम्म हाम्रो सम्भावनाहरू रहन्छन् हामीले पार्टी एकताको निम्ति त्यो दिनसम्म हामी लडिरहने र सम्भावना सकिएको दिन हामीले एउटा नयाँ विकल्प गर्छौँ। यो लामो पनि हुनसक्छ र छोटो सकेसम्म अब यो प्रतीक्षा धेरै लामो नगरौँ भन्ने हो र सके पार्टी विभाजन भन्ने एकताको सन्देश दिन पाए भने हामी यहाँभित्रै बसेर लड्थ्यौँ, तर यो ठाउँ नपाएका हुनाले यो विकल्प हामीले रोज्न पर्ने बाध्यता आउँछ भनेर म सबै सम्पूर्ण बागमती प्रदेश यो सम्पूर्ण जनसमुदायप्रति यो म अनुरोध अथवा आफ्नो भनाइ राख्न चाहन्छु।
हजुर, अब जसरी 15 वर्ष नेतृत्व गरेको पार्टी नेकपा एमाले छोडेर माधव नेपाल सहजै बाहिरिन्छ भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? अब पार्टी नयाँ बनाउनु पर्ने होला, सँगसँगै गएर नजिकिँदैछ स्थानीय निर्वाचनदेखि लिएर प्रदेशको निर्वाचन, सङ्घीय निर्वाचनहरू धेरै समय पनि बाँकी छैन, यो बिचमा तयारी गर्न पनि समय नपुग्ला, के छ यहाँहरूको?
अब 15 वर्षसम्म पार्टीको प्रमुख भएको व्यक्तिले अहिले पनि पार्टीको एउटा पूर्व देशको प्रधानमन्त्री भइसकेको व्यक्तिहरू जब झलनाथ खनाल, माधव नेपाल लगायतका अब एकदमै सामाजिक एउटा क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेका अथवा पार्टीभित्र पनि देशमा राम्रो पहिचान गरेका नेताहरू हामीसँग हुनुहुन्छ र उहाँहरूको योगदान पनि यो सरकारलाई चाहिने थियो होला, त्यसलाई त अब नजरअन्दाज नै गरियो। तर अब के छ भने अब स्थानीय निकायको चुनाव यदि छिटै भयो अथवा त्यसमा अब भनौँ न हामीसँग पनि हामीले पनि पार्टीप्रतिको प्रतिबद्धता र हामीले पनि जनताप्रति र हामीले पनि यो देशको जिम्मेवारी निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्दाखेरि पार्टीविहीन भएर हामीले अगाडि जाँदाखेरि हामी निरही भएर बस्न सकिने स्थिति हुँदैन। तर पनि अब पार्टी विभाजन गरेर छुट्टै पार्टी खोल्दा एउटा दुःख अथवा पीडा अवश्य हुन्छ। तैपनि अब यो बाध्यताले हामीलाई त्यहाँ पुर्यायो भने हामीले त्यो जिम्मेवारीलाई भोलि राष्ट्रको जिम्मेवारीलाई कठिन हुन्छ, दुःख हुन्छ भनेर अब त्यही थेचारिएर बस्नुभन्दा, टाङमुनि छिरेर जानुभन्दा आफ्नो स्वाभिमानको निम्ति, आफ्नो एउटा मर्यादाको निम्ति र यो भनौँ न अब अहिले केपी शर्मा ओलीले गरेका राष्ट्रघाती कामहरूको भण्डाफोर गर्दै पनि हामीले जानुपर्ने हुन्छ। तपाईँलाई थाहा छ अहिले भर्खरै मात्रै पनि विधेयक संसदलाई छलेर तपाईँलाई नागरिकता विधेयक ल्याइएको छ। त्यो नागरिकता विधेयक अहिले सर्वोच्च अदालतमा अब भनौँ उसले यसलाई कार्यान्वयन नगर्नु समेत भन्नुपर्ने बाध्यता भएको छ। त्यसै गरी अब चुरे दोहनको कुरा त्यत्तिकै छ, गिटी बालुवा बेचेर देशको व्यापार घाटा रोक्ने भनेर जब देशको माटो बेचेर विदेशमा देशको माटो बेचेर अब मात्रै नभए तपाईँले नेपाली युवाहरूको पसिना त बेचेर त्यसको रेमिट्यान्सले देशको भनौँ न कर्मचारीहरूलाई अहिले हामीले तलब खुवाइरहेका छौँ भने अब हुँदाहुँदै देशको बजेट घाटा पनि कम गर्नको निम्ति देशको माटो बेचेपछि, पानी बेचेपछि, जङ्गल बेचेपछि, मान्छेको हाम्रो आम मानव संसाधन युवा शक्तिको जुन एउटा विकासको मेरुदण्ड बेचिसकेपछि हामीसँग के रहन्छ? यो क्वेसन हामीले गर्ने ठाउँ हामीसँग छैन। त्यसकारण यसको विकल्पहरू लिएर यो किन भयो, यो कसरी भयो, कहाँबाट भयो, के का लागि गर्दैछ भनेर यी कुराहरू हामीले जनतासँग अझैसम्म जनताका कुरा गर्नको निम्ति जनताका आवाजहरू बुलन्द गर्ने ठाउँहरू नपाएका कारण हामी फेरि जनताको बिचमा यस्तो अवस्था आयो भनेर हामी जान सक्छौँ। यो बाध्यता हुन्छ, रहरले होइन। मैले अघि नै भने ठुलो यो योगदान गरेका नेताहरूले यो कदम उठाउनु पर्ने, यो अत्यन्तै निर्मम हिसाबले उठाउनु पर्ने कदमहरूलाई रोक्नको निम्ति अझै पनि अब तपाईँहरू जस्तो के अरे यो मिडियाकर्मीहरूले जुन खालको एउटा महत्त्वपूर्ण भूमिका खेलाइरहनु भएको छ, यो देशको पार्टीहरू विभाजन हुनु भनेको होइन, देशको संविधानमा बारम्बार हमला हुने भन्ने कुरो अवश्य पनि राम्रो कुरा होइन। त्यसकारण यसमा तपाईँले उठाउने आवाजहरू पनि यसलाई देशको माटो, देशको यो राष्ट्रियता, जनजीविका र जनताको स्वास्थ्य, शिक्षा, स्वास्थ्य, रोजगारको कुरा अहिले पनि कोभिडले देश आक्रान्त भइरहेको छ र यो कोभिडको बेलामा नि जनताहरूले अक्सिजनमा आफ्नोले फेर्ने, सास आफैले किन्नुपर्ने स्थितिमा हामी गुज्रिरहेका छौँ। एक मुठी सास पनि हामीले आफूसँग पैसा भएन भने हामीले सास फेर्न पाउने स्थिति छैन, बाँच्न पाउने स्थिति छैन। औषधि कोरोनाको जुन उपचारको निम्ति तपाईँलाई अब PCR गर्नको निम्ति एउटा परिवारमा 10 जना छन् भने एकजनालाई PCR गर्छ, एउटालाई पोजिटिभ आयो भने अब सबै बिरामी जतिले मलाई पोजिटिभ आयो भनेर बस्न पर्ने स्थिति छ, जबकि उहाँहरूले त्यसरी आफ्नो सबैको भनौँ न परीक्षण गर्ने स्थिति छैन। त्यस्तो अवस्थामा पनि सरकार मस्तसम्म सत्ताको र आफ्नो मुख मिठाएर जसरी हुन्छ दिनहरू लम्ब्याउने, ढाँटको खेती गर्ने कामले गर्दाखेरि जनताहरूमा पनि एउटा राजनीतिप्रति वितृष्णा फैलिएको छ। यसलाई रोक्नको निम्ति पनि हामीले त्यो कदम चाल्नुपर्ने स्थिति आउँछ कि भनेर हामीले अनुमान गर्न सक्छौँ र यही खालको छलफल पनि भइरहेकै छ।
तर यो सबै प्रकारको यहाँहरूको अभिव्यक्ति, यो सबै प्रकारको यो भनाइहरू सबै भनेको सत्ता सङ्घर्षको क्रममा उब्जिएको र नपाएको पीडा हो भनिराखेको अवस्था छ नि त पन्तज्यू।
सत्ता सङ्घर्षको भएको भए मैले जनताको कुरा गर्ने थिएन होला र पार्टीका यति नेताहरूले आफ्नो लागि मात्रै
तर जनताकै पीर मर्का समस्यालाई उजागर गर्दै बोल्दै बोल्दै नेतृत्व पङ्क्तिसम्म पुग्ने हो नि त नेतृत्व गर्ने व्यक्ति महानुभावहरू, होइन?
मैले हजुर तपाईँलाई मैले अघि पनि भनिसकेँ, यी जति जनताका पीर मर्काका कुरा छन्, भ्रष्टाचारमा हाम्रो सरकारमा भएका मान्छेहरू, हाम्रै पार्टीमा भएका मान्छेहरू भ्रष्टाचारमा नाम चुर्लुम्मै चोबलिएर बदनाम भइरहँदा अथवा जनताकोले उपचार नपाएर हस्पिटलमा छटपटाइरहँदा र अब अक्सिजनहरू अथवा ओम्नी अथवा विभिन्न अब यति होल्डिङहरूले यत्रो सत्ताको दुरुपयोग गरेर सम्पूर्ण अब होइन नेपाल हाम्रो देशको राम्रो खालको पर्यटक स्थलका ठाउँहरू आफ्नो ठाउँमा लिइरहँदा र सार्वभौम महत्त्वका ठाउँहरूको यी सबै कुराहरू पनि आफ्नो ठाउँमा बसमा र व्यापारिक उसमा व्यापारलाई, स्वास्थ्यलाई पनि एउटा जनताको सरकारको महत्त्वपूर्ण विषय, त्यो स्वास्थ्यलाई नै एउटा व्यापार र कमिसनको भरमा देशलाई चलाउन र त्यतिखेरकै बहालवाला मन्त्रीले नै अब कमिसनका कारणले खोप ल्याउन सकिएन भनेर खुल्लेआम भन्दा पनि हामीले यी कुराहरूलाई बहस गर्ने एउटा ठाउँ हुन्छ, हामीले पार्टीको एउटा फोरम हुन्छ, त्यो फोरम नै युज गर्न नपाएपछि अनि हामीले यी कुराहरू कहाँ गएर उठाउने त? अनि त्यसकारण यी कुरा उठाउनको निम्ति हामीले उठाउन पाएनौँ भन्ने कुरा चाहिँ सत्ताको लागि होइन, जनसरोकारको निम्ति हामीले जब पार्टीको जो मूल्य मान्यताको निम्ति राजनीति गरेका छौँ भने र यो सत्ताको निम्ति नै यी आवाजहरू हुन् भन्ने कुरा लाग्दैन, यी जनताका आवाज हुन् र हामी जनताका प्रतिनिधिहरूले जनताले चाहे अनुसारको काम गर्दैनौँ भने यदि मेरो किन नहोस्, अरू जोसुकैको पनि किन नहोस्, आवाज यसलाई खबरदारी गर्नुपर्छ। खबरदारी हाम्रो खबरदारीलाई सत्ताको लुछाचुँडी भनेर सम्झिन हुँदैन, किनभने जनताभन्दा माथि कोही पनि छैन र कानुनभन्दा पनि कोही माथि छैन। त्यसो भएको हुनाले संविधानमाथि बारम्बार हमला गर्ने, संविधानमा नभएका विधाहरूलाई बुँदाहरूलाई प्रयोग गरेर नभएका बुँदाहरूलाई मेरो यो हो भनेर मेरो कुण्ठित मेरो व्यक्तिगत चाहनामा संविधान, देश, राष्ट्रलाई जुन एउटा पेवाको रूपमा प्रयोग गर्न खोज्छ भने त्यो कोही पनि तानाशाह हुन्छ र तानाशाहको विरुद्धमा कोही पनि चुप लाएर बस्नु हुँदैन। त्यो म मेरो पार्टीको नेता नै किन नहोस्, म नै किन मेरो पनि विरोध गर्नुपर्छ। त्यसकारण पार्टीभित्र यी बहसहरू नहुने भनेको त्यो पार्टी साँच्चै जीवित छैन र त्यो मुर्दा पार्टी भइसकेको छ। त्यसलाई बचाउनको निम्ति हामीले कोसिस गरेका हौँ। यसलाई सत्ताको हानालुची लुछाचुँडीको रूपमा कसैले पनि बुझ्न हुँदैन। तपाईँहरूलाई नै थाहा छ, हामीले तपाईँहरूले नै हरेक न्युजहरूमा भन्नुभएको छ त कतिपय अहिले पनि भ्रष्टाचारमा भएका मान्छेहरू खुल्लै रूपमा यसो भनेका छन्, अपहरणमा हाम्रा साथीहरू प्रयोग भएको छन्, यस्तो नहोस्, यो गर्नुहुन्न, पार्टीको निम्ति पनि, मुलुकको हितको निम्ति पनि, राजनीतिको निम्ति पनि, लोकतन्त्रको निम्ति पनि, यो कानुनको निम्ति पनि होइन भनेर भन्ने ठाउँ भनेको तपाईँहरू बाहेक कहीँ नभएका कारणले हामीले भनिरहेका छौँ। यसलाई सत्ताको लुचाचुँडी सम्झ्यो भने यो चाहिँ अत्यन्तै अन्याय हुन्छ।
हजुर हजुर,
मैले यो।
यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य दिलु पन्तज्यू र यति बेला टेलिफोन सम्पर्क विच्छेद भएको छ र हामी कुराकानीको क्रममै थियौँ। सक्दो हामी प्रयास गर्नेछौँ पुनः जोड्नको लागि, टेलिफोन सम्पर्कमा उहाँलाई पुनः जोड्नको लागि हामी प्रयास गरिराखेको अवस्था छ। पक्कै पनि यति बेला नेकपा भित्रको विवादलाई गण्डकी प्रदेशमा जसरी सरकार बनाउने र जोगाउने खेलले यति बेला छायामा परेको हो कि भन्दै गर्दाखेरि आज हामीले यो सम्बन्धी कुराकानी गर्नको लागि उहाँलाई जोड्दै थियौँ र जोड्नको लागि यति बेला हामी प्रयास गरिराखेको छौँ। साँच्चै नै यति बेला देशमा जसरी 2/3 बहुमत प्राप्त गरेको सरकार जसरी नेतृत्वमा नेपाली जनताले पुर्याएको थियो, त्यो सँगै ती 3 वर्ष बित्दै गर्दाखेरि यति बेला आउँदाखेरि फरक फरक पार्टीमा विभक्त भएर आफ्नै नेकपा एमाले पनि दुई धारमा बाँडिएको अवस्था छ र सर्वोच्चको पछिल्लो फैसलाले के गर्छ, अब कसरी अगाडि बढ्छ भन्नेतर्फ पनि हामी जनताहरूले केन्द्रित भएर हेरिराखेको अवस्था छ। र सँगसँगै गएर यति बेला देशमा कोभिडको महामारी जसरी बढिराखेको छ, सँगसँगै केही हदसम्म पछिल्लो आँकडाहरूलाई हेर्ने हो भनेदेखि केही हदसम्म घटेको हो कि भन्ने अड्कलबाजी गर्न सकिन्छ। तर अझै पनि हामी निश्चित रूपमा हामी खुसी मानेर हामी ढुक्क भएर बाहिर निस्किन सक्ने अवस्था भने पक्कै छैन। जनस्वास्थ्यविदहरूले भनिराखेको अवस्था छ, सङ्क्रमणको दर केही हदसम्म घटेको हो, तर सङ्क्रमण दर घट्यो भन्दैमा यसको जोखिम भने न्यूनीकरण भएको छैन, जोखिम अझै पनि जिउका त्यो नै छ भनिराखेको अवस्था छ। र आजको संवादलाई हामीले पूर्णता दिन नसकेको जस्तो मलाई लाग्छ, किनभने प्राविधिक कक्षबाट प्राविधिक मित्रले यहाँ जोडिराख्नको लागि प्रयास गरिराख्नु भएको छ, तथापि जोड्न उहाँ असमर्थ हुनुभएको छ। त्यसैले आजको यो संवादलाई यहीँनिर बिट मार्दै यति बेला हामीसँग टेलिफोन सम्पर्कमा रहिरहनु भएको दिलु पन्तजी हुनुहुन्थ्यो। उहाँलाई उहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको संवादमा यहाँहरूले नेकपा एमालेका केन्द्रीय सदस्य एवं यति बेला हामीले माधव नेपाल समूह पक्षधर मानिने नेतृ दिलु पन्तसँग कुराकानी गरौँ। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट मास्टर कन्ट्रोल रुममा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका विजयन श्रेष्ठ, रेडियो रोसी 101.6 मेगाहर्जका शोभा हुमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजीसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हस्त नमस्ते।